बडो चाहिँ पीडाको अनुभूति भएको छ खारामा मलाई। त्यहाँ हामी अब 5 जनाको एउटा एसाल्टा ग्रुप थियो, त्यो मध्येबाट करिब जीवित फर्केको भने म मात्रै हो।
खारमा है? हजुर हजुर।
म यस्तो भएँ दाइँ भन्नुभयो। त्यसपछि मैले छाम्न जाँदा उहाँको खुट्टा कुनै दुवै खुट्टा थिएनन्। अरू दुईजना साथी पश्चिमको हुनुहुन्थ्यो, उहाँहरू पनि अलि पछाडि नै उहाँको डेथ भयो भन्ने सुने मैले। अन्तिममा लडाइँ हारेर फर्किने अवस्थामा पनि उहाँको एउटा खुट्टो थियो, त्यो खुट्टो बोकेर मैले तलसम्म पनि ल्याएँ, हेर्नुहोस् होइन। एउटा ओडार भेटाएँ, त्यही ओडारमा चाहिँ उहाँको त्यो खुट्टालाई दबाएर त्यसरी फर्केका थियौँ।
हजुर।
पछाडि चाहिँ परेका साथीहरूलाई हामीलाई त अलि मूल्याङ्कन भएन, हामी लड्न सक्दैनौँ कि त्यो मात्रै लड्ने र हामी लड्न जाने होइन भन्ने खालको त्यस्तो प्रतिस्पर्धा हुन्थ्यो सर हामीलाई।
हजुर हजुर। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। सदा चाहिँ हामी जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु, भूगोल तथा व्यक्तिसँग भलाकुसारी गर्ने क्रममा आजको यो बसाई र यो संवादमा चाहिँ हामीसँग हुनुहुन्छ पूर्व जनमुक्ति सेनाका बटालियन कमान्डर। उहाँसँग रहेर हामी समय व्यतीत गर्नेछौँ र यसै सन्दर्भमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ आजको यो बसाइमा।
धन्यवाद।
हजुर सर, आरामै हुनुहुन्छ नि?
ठिकै छ सर, ठिकै छ।
हजुर सर, यहाँको परिचय पाउन हाम्रो दर्शकवृन्दहरूलाई।
मेरो नाम, नमस्कार सबैलाई, मेरो नाम बुद्धिप्रसाद बुढा न्युटन, घर रुकुम पश्चिम मुसिकोट नगरपालिका 8 नम्बर वडा।
हजुर हजुर सर, अहिले पछिल्लो समय चाहिँ कस्तो समय कसरी बिताइराख्नु भएको छ सर?
हजुर, अहिले म राजनीति सँगसँगै आफ्नो व्यवसायलाई पनि अगाडि बढाइराखेको छु सर।
हजुर
अब सामान्यतः यातायात व्यवसायमा जोडिएको छु अहिले, अब त्यसै दिनचर्या बिताइराखेको छु।
हजुर, जो सहजै छ जीवनचर्या चाहिँ।
सहजै छ सर, ठिकै छ, खुसी नै छु, जो अहिलेसम्म आफू सन्तुष्टै छु।
हजुर। आजको बसाइ विशेष गरेर हाम्रो चाहिँ ऐतिहासिक विषयवस्तुसँग सम्बन्धित रहेको हुनाले हामी चाहिँ यहाँका ती पृष्ठभूमिहरूतिर जानेछौँ। सर, यहाँलाई चाहिँ जनयुद्धकालमा लाग्नुको मुख्य उद्देश्य अथवा यहाँलाई चाहिँ आकर्षण गर्ने कुरा चाहिँ के थियो सर?
त्यति बेला गाउँघरमा एउटा खालको मान्छेमा अब राज्य सत्ता भनेको के हो भन्ने कुरा र त्यसपछि गाउँ समाजमा हेर्दा अब त्यति बेलाका तत्कालीन
हजुर सर।
भद्र भलाद्मीहरू अथवा जान्ने मान्नेहरूबाट भएको थिचोमिचो, अन्याय अत्याचारले एउटा काहीँ सामान्यतया मान्छे बोल्न नपाउने अवस्था, जो व्यापक खालको थिचोमिचो अनुभूति हुन्थ्यो त्यति बेला तत्कालीन समयमा अब आफूलाई कतिपय कुरा अन्याय लागेको कुरा बोल्न खोज्दा पनि बोल्न नपाउने जो परिस्थिति थियो त्यति बेला अब तत्कालीन जनयुद्ध सुरुवात भएको सबै हामीले जानकारी पायौँ।
हजुर हजुर सर।
त्यसपछि गाउँघरमा भएको थिचोमिचो अन्याय अत्याचारका विरुद्ध सङ्घर्ष गर्नुपर्छ, न्यायपूर्ण चाहिँ युद्धमा होमिनुपर्छ भन्ने उद्देश्यका साथ पार्टीमा जोडिएका थियौँ हामी।
हजुर सर। हजुर सर, यहाँ चाहिँ कति सालमा त्यसरी पार्टीमा जोडिनु भयो सर?
म करिब 2054 सालकै WTO sir. त्यति बेला म 2054 सालमा उमेरको हिसाबले त्यति बेला करिब 15 वर्षको थिएँ म।
हजुर।
तत्कालीन समयमा राज्य पक्षबाट गाउँमा अलिकति दमन गर्दा म पनि टार्जेनमा परेको थिएँ। अब म मेरो पढाइ पनि जारी नै थियो त्यति बेला।
हजुर हजुर सर।
तत्कालीन समयमा गाउँघरमा अब साथीहरू आउने बस्ने खाने गर्दा हामीले अब बास बस्ने दिनु पर्थ्यो।
हजुर हजुर।
त्यो दिए बापत हामीलाई राज्यबाट अलिकति दमन गरियो, टार्गेटमा पारियो। अनि त्यसपछि हामीले चाहिँ अब यो हुँदैन यसै भनेर नै WTO भएर क्रान्तिमा जोडिएका हौँ।
हजुर सर, यसरी अब चाहिँ एउटा कार्यकर्ताको रूपमा काम गर्नुभयो सुरुमा।
हजुर, केही समय कार्यकर्ताको रूपमा काम गऱ्यौँ।
हजुर, पछि गएर जनमुक्ति सेनामै यो त्यो फर्मेसनमा चाहिँ कति सालमा कसरी जोइन हुनुभयो सर?
जनमुक्ति सेनामा हाम्रो त्यति बेला तत्कालीन समयमा WT भएपछि हामीले सामान्यतया गाउँमा जनमिलिसियाको रूपमा काम गऱ्यौँ।
हजुर हजुर
केही समय लगभग 5-7 महिना जनमिलिसियामा काम गरेपछि तत्कालीन जनमुक्तिसेना भनेको एउटा स्क्वाडको फर्मेसन हुन्थ्यो।
हजुर हजुर।
त्यो फर्मेसनमा म 2055 सालदेखि जोडिएँ। त्यसपछि हामी लगातार जनमुक्ति सेनामा नै रहेर काम गऱ्यौँ।
हजुर सर, त्यस क्रममा यहाँको सुरुवाती चरणमा अथवा सुरुको एउटा लडाइँको मोर्चाको सम्बन्धमा सोच यहाँले सम्झिनु पर्दाखेरि कुन मोर्चालाई सम्झिन सक्नुहुन्छ सर अहिले?
लगभग सुरुको मोर्चा हामीले मेरो सैन्य फर्मेसनमा जोडिएपछि अब कतिपय एम्बुसमा त हामी जोडियौँ, तर सुरुको सैन्य मोर्चामा जोडिएपछिको लडाइँ भनेको हामीले अब डोल्पाको दुनैदेखि दुनैको सबभन्दा ठुलो आक्रमण त्यहाँ हामी प्रत्यक्ष रूपमा सहभागी भएका थियौँ।
हजुर हजुर। हजुर हजुर हजुर
त्योभन्दा अगाडिका सामान्य चौकीहरूमा पनि लडाइँमा त सहभागी भएका थियौँ हामी।
हजुर हजुर।
खास हामी सैन्य फर्मेसनको हिसाबले दुनैदेखि नै सुरुवात गरेका हौँ।
दुनैमा जाँदै गर्दाखेरि यहाँहरू चाहिँ कुन भूगोलबाट जानुभएको थियो सर?
हामी यता यो रुकुम पूर्व, अहिले तत्कालीन रुकुम पूर्व पर्छ, अब त्यो मैकोटको भूभाग पऱ्यो गरेर हामी दुनैको लडाइँमा सहभागी भयो।
हजुर हजुर हजुर। त्यहाँ चाहिँ एक प्रकारको भेला गरेर त्यहाँबाट अगाडि बढ्नु भएको थियो।
हजुर, हामीले चाहिँ मैकोट ढोका मैकोटको भूगोललाई सेल्टर बनाएर त्यहाँ हाम्रा सबै सरसामान जम्मा गरेर कोचिङ क्लास चलाएर त्यहाँबाट नै हामी दुनैमा सहभागी भएका थियौँ।
हजुर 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 हजुर। दुनैमा सहभागी हुँदाखेरि त्यहाँ चाहिँ यतापट्टि सेना पनि थियो, त्यहाँ सुलीगार भन्ने ठाउँमा अहिले पनि छ त्यहाँ सेनाको ब्यारेक।
हजुर हजुर।
त्यसको त्यो सेनाले चाहिँ त्यहाँ चाहिँ कुनै यहाँलाई बाधा दिने त्यस्तो केही काम गराएको थियो त्यति बेला?
सेनाबाट त्यस्तो भएन हामीलाई, करिब सेना परिचालन थिएन, करिब करिब रातभरि लडाइँ चल्यो।
सुरुमा त सेना परिचालन थिएन। हजुर हजुर
त्यसपछि त्यति बेलासम्म पनि सेनाले खास हाम्रो निम्ति कुनै चाहिँ त्यहाँ प्रतिकार गर्ने केही गरेन त्यस्तो।
हजुर। नजिकै छ तर पनि उसले।
नजिकै छ तर पनि उसले केही गरेन।
हजुर
हामी त्यहाँको जिपरकासँग के अरे पुलिससँग लडाइँ भयो।
हजुर हजुर
लगभग 4-5 घन्टाको लडाइँपछि हामीले सदरमुकाम कब्जा गर्न सफल भयौँ।
हजुर।
त्यो समयमा सेनाको कुनै चाहिँ भूमिका रहेन त्यहाँ।
त्यति बेला है। हजुर हजुर। त्यसरी पछि फर्किने क्रममा कुन बाटो फर्किनु भयो? दुनैबाट, त्यो डोल्पाबाट फेरि?
हामी त्यतै चाहिँ त्यही हुका मैकोटकै बाटो प्रयोग गरेर फर्केका थियौँ फर्किँदा।
ए, यतै पूर्वी रुकुममै फर्किनु भयो।
हजुर
हजुर हजुर। भनेपछि त्यहाँ चाहिँ विशेष गरी रुकुम रोल्पाकै टिम सहभागी थियो।
हजुर। विशेष त अब जनयुद्धमा निर्णायक भूमिका खेल्ने शक्ति भनेकै रुकुम रोल्पाको थियो।
हजुर हजुर
त्यसका साथसाथै देशका अन्य ठाउँबाट पनि सल्यान, जाजरकोट लगायतका टिमहरू र देशका करिब करिब पश्चिम भूभागको सैन्य टिम सहभागी थियो त्यहाँ।
हजुर हजुर थियो त्यहाँ चाहिँ। हजुर हजुर। त्यस पछाडि कर्मिक रूपमा यहाँ चाहिँ अगाडि बढिराख्नुभयो सैन्य फर्मेसनमा रहेर।
हजुर।
हजुर। पछि चाहिँ सेनासँग चाहिँ लडाइँका मोर्चाहरूमा कुन कुन ठाउँमा, विशेष गरेर कुन कुन ठाउँमा यहाँहरूको मुठभेड हुने अथवा सैन्य हमला गर्ने कामहरू कस्तो रहेछ यहाँको?
पछिल्लो अवस्थामा त हामी अब सेनासँगै लडाइँ रह्यो। अब विशेष गरेर दाङको घोराई ब्यारेक भयो, त्यहाँदेखि सुरुवात भएको लडाइँ।
हजुर हजुर। सुरुवात हो।
अब पछिल्लो चरणका सबै लडाइँमा प्रायः हामी सहभागी रह्यौँ।
हजुर
यता के अरे हाम्रो खारामा लडाइँ दुई पटकै लडाइँमा सहभागी रह्यौँ।
हजुर। दुई पटकै यहाँ सहभागी हुनुभयो।
हजुर। त्यसपछि गाममा थियौँ हामी। अब यसरी देशका पछिल्लो चरणमा भएका अधिकांश लडाइँमा हामी सहभागी नै थियौँ।
हजुर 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 हजुर। यो सर, यो खारा, पहिलो खाराको लडाइँमा सहभागी हुनुभन्दा पहिला जनमुक्ति सेनाले साँखमा भएको सेनाको ब्यारेकलाई हमला गर्नको लागि तयार भएको भन्ने कुरा सुनिन्छ। यहाँको घर पनि साँखमै भएको हुनाले के थियो सर यहाँको अनुभव के छ त्यसमा चाहिँ?
त्यो यस्तो थियो सर, हामी अब सुरुमा हामीले गाममा लडाइँ लड्यौँ।
हजुर
गाम कब्जा गरिसके पछाडि थबाङमा हान्ने प्लान थियो।
हजुर सर।
थबाङ पनि उसले जानकारी पाएर त्यहाँबाट क्याम्प उठ्यो।
हजुर सर।
त्यो लगत हामी साँखको एउटा आक्रमण तयारी गरेर सबै कुरा हामी फाइनल भएर त्यहाँ चाहिँ हामीले करिब करिब साँझको बेलुकाको हामीले 7-8 बजीतिर लडाइँ सुरु गर्ने भन्ने कुरा थियो।
हजुर सर।
त्यो जानकारी पाएर दिनमै 5 बजीसम्म त्यहाँबाट सबै आर्मी ब्यारेक उठायो, त्यही दिनै उठायो।
ए हजुर। त्यही दिनै। हजुर हजुर
त्यसो हुँदा ल उनी कमजोर अवस्थामै थिए। त्यहाँ हामीले अब त्यो लडाइँ भयो, यदि लडाइँ भइदिएको भए त्यो सहजै हामीले कब्जा गर्न सक्थ्यौँ।
हजुर हजुर
अब त्यो हाम्रो निम्ति नै अनुकूल थियो त्यहाँ सबै, हजुर अनुकूल थियो।
हजुर। अनुकूल थियो त्यहाँ।
अब त्यो कमजोर भएर नै उनीहरू उठेर भागे त्यहाँबाट।
हजुर हजुर। कहाँनिर थियो सर साँखको कुन भूगोलमा बसेको थियो त्यति बेला कहाँनिर?
साँखको त्यो दहभन्दा अलिकति पछाडिको छ, त्यो पश्चिम साइडतिर एउटा अहिले त विद्यालय छ, त्यो विद्यालय अहिले पछिल्लो लडमा त्यहाँ विद्यालय बनेको छ, त्यो भूभाग नै रहेको थियो।
पछाडि। हजुर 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 हजुर। जस्तो त्यहाँ चाहिँ साँखमा चाहिँ त्यहाँ आर्मी बसिसकेपछि यहाँहरूलाई आवतजावत गर्न निकै कठिन भयो होला पक्कै पनि।
त्यहाँ त कठिन नै थियो।
तपाईँ त्यहाँ?
म त्यति बेला त अब निस्केकै थिएँ, डब्लुटी नै थिएँ।
हजुर।
तर त्यहाँ भएको समुदायलाई उसले अत्याधिक यातना दिने काम पनि भयो। त्यही ब्यारेकभित्रै लगेर अब सामान्यतः दुईजना समर्थकलाई, तिनजना समर्थकलाई त्यहीँ लगेर उनीहरूले त्यही कति बेला कहाँ हत्या गरे जानकारी नै भएन।
त्यस्तो पनि गराइरहेको थियो। ए
एकजना अहिलेसम्म पनि त्यो एकजना बाठा हुनुहुन्छ, हाम्रो मेरो आफन्तै पर्नुहुन्छ, उहाँलाई चाहिँ अहिलेसम्म पनि कहाँ कति बेला माऱ्यो भनेको थाहा छैन करिब।
हजुर। लापत्ता बनाएको चाहिँ बेपत्ता।
अरू दुईजनालाई पनि त्यहीँ भित्र लगेर मारेको। त्यसरी मान्छेहरूलाई चाहिँ अब त्यहाँबाट बाहिरतिरका गाउँ बस्तीहरूमा 81 आक्रमण गर्ने, अब त्यसरी एकजना चखबाङको एकजना महिलाको डेथ नै भयो, दुई तिनजना घाइते हुनुहुन्छ।
ए
त्यसरी हुँदा मान्छेहरूलाई त्रसित नै बनाएको थियो त्यहाँको चाहिँ क्याम्पले, सबैलाई त्यस्तो अनुभूति भएको थियो।
ए हजुर। त्यस कारणले पनि यहाँहरूको टार्गेटमा परिरहेको थियो चाहिँ।
हजुर, त्यसरी त्यो कार्य बनाएको थियो।
हजुर। त्यस पछाडि यहाँहरू चाहिँ पहिलो खारातर्फ लाग्नुभयो।
हजुर, पहिलो खारा।
पहिलो खाराको लडाइँमा यहाँहरू चाहिँ अगाडि बढ्नुभयो सम्पूर्ण सैनिक विभाग।
हजुर हजुर, पहिलो खाराको लागि तयारी गऱ्यौँ। अब त्यहाँ पनि भाग्छ भन्ने हो, हतार हतारमा अब यता थबाङ साँख भागिसकेपछि त्यहाँ पनि तत्कालै उठ्छ भन्ने भयो।
हजुर हजुर
हतार हतारमै त्यहाँ अब अलिकति सबै चाहिँ जानुपर्छ भन्ने खालको बन्यो।
हजुर।
आकस्मिक रूपमा त्यहाँ लडाइँमा सहभागी बन्यो। त्यो लडाइँमा सहभागी बन्दा एउटा कुरा हाम्रो टिम पनि अब त्यो भूगोलको विषयमा त्यति जानकारी रहेन, हाम्रो निम्ति प्रतिकूल नै रहेछ त्यो भूगोल।
हजुर हजुर हजुर।
त्यहाँ लडाइँमा जाँदा अब सहभागी बन्यो, रातभरि लडेर त्यहाँ हार्ने भयो। करिब करिब मानवीय हिसाबले ठुलै क्षति बेहोऱ्यो त्यहाँ।
कति जतिको सङ्ख्यामा यहाँ चाहिँ क्षति भयो?
सङ्ख्या त भुलेछ अहिले ठ्याक्कै यकिन चाहिँ त्यति छैन। करिब करिब हामी पहिलो लडाइँमा समथिङ 50-55 को अनुभूति त्यति नै होला जस्तो लाग्छ मलाई है।
छैन। पहिलो लडाइँमा चाहिँ।
हजुर, त्यस्तो होला।
हजुर हजुर। पहिलो लडाइँ र दोस्रो लडाइँमा पनि यहाँ चाहिँ सहभागी हुनुभयो खाराको मोर्चामा।
हजुर, दोस्रोमा पनि सहभागी थिएँ म।
यहाँ हजुर, त्यहाँ चाहिँ अब कुन चाहिँ अलि पहिलो या त दोस्रो चाहिँ अलि भीषण अथवा भयावह थियो सर, त्यो यहाँको अनुभूतिमा के छ?
दोस्रो लडाइँ अलि भयावह नै रह्यो त्यहाँ।
भयावह नै थियो।
दोस्रो हामीले जसरी पनि कब्जा गर्ने भन्ने चाहिँ एउटा रणनीतिको साथ त्यहाँ लडाइँ सहभागी बन्यौँ।
हजुर हजुर सर।
त्यो सहभागी बन्दै गर्दा हामीसँग दुईवटा डिभिजन थिए, तत्कालीन डिभिजन कमान्डर नन्दकिशोर पुन पासाङ अनि जनार्दन शर्मा प्रभाकर, दुईवटा हुनुहुन्थ्यो।
अह हजुर सर। हजुर।
होल कमान्डर त नन्दकिशोरकै थियो त्यहाँ।
अह
त्यसो हुँदा दुईवटा कमान्डर बिचको कोअर्डिनेसनको अभावले लडाइँ हारेको अनुभूति अहिले गर्छौँ हामीले।
हजुर, सम्पूर्ण जनमुक्ति सेनाको त्यही छ विश्लेषण चाहिँ।
त्यहाँ चाहिँ अलिकति अब दुईवटा कमान्डरको राम्रोसँग कोअर्डिनेसन भइदिएको भए हामी त्यो कब्जा गर्न सक्थ्यौँ।
हजुर हजुर
अब लडाइँको चाहिँ सिक्वेन्स मिलेन, एकातिरको टोली अलि अगाडि आक्रमण गर्ने भयो, एकातिरको बिस्तारै आक्रमण गर्ने भयो।
हजुर
त्यसो हुँदा केन्द्रित भयो, अर्को त्यता सिद्धिँदा अर्कोतिर केन्द्रित भयो।
हजुर
त्यसरी हामी करिब करिब रातभरि लडाइँ लड्यौँ।
हजुर हजुर।
बडो चाहिँ पीडाको अनुभूति भएको छ खारामा मलाई। त्यहाँ हामी अब 5 जनाको एउटा एसाल्ट ग्रुप थियो, त्यो मध्येबाट करिब जीवित फर्केको भने म मात्रै हो, अरू सबै गुमाएँ मैले।
खारमा। हजुर हजुर। अरू सबै गुमाउनु भयो यहाँले।
हामी लडाइँकै क्रममा थियौँ। अब लडाइँ सुरु भएको करिब 1 घन्टा पछाडि होला, एकजना साथी मेरो चाहिँ नजिकै हुनुहुन्थ्यो, यहीँ त्यति बेलाको पिपल गाविस, अहिले पनि अब बाफीकोट गाउँपालिका पर्छ, उहाँको एकजना साथी हुनुहुन्थ्यो, उहाँसँगै हामी सँगै थियौँ।
हजुर। बाफीकोट गाउँपालिका। हजुर।
त्यति टुइन्च मोटार आक्रमण गर्दा उहाँको करिब उहाँले चाहिँ अब बोल्ने अवस्था भने उहाँको अब प्राण नै गयो त्यहीँ, केही बोल्ने अवस्था रहेन, अन the spot छेद विच्छेद थियो।
ए ए अन the स्पोटमै। हजुर।
त्यस्तै गरेर अब बाँकी बचेको 4 जना मध्ये पनि अब 3 जना साथी पनि पुरै घाइते हुनुहुन्थ्यो। अब घाइते मध्ये अब दुईवटा, एकजना रुकुमकोटको सीता भन्ने बहिनी हुनुहुन्थ्यो, ठ्याक्कै उहाँको जात त भुलिआएँ मैले, मगर नै हुनुहुन्छ।
हजुर हजुर सर।
उहाँ एकदम चाहिँ अब घाइते भएपछि मसँग अब म यस्तो भएँ दाइ भन्नुभयो। त्यसपछि मैले छाम्न जाँदा उहाँको खुट्टा कुनै दुवै खुट्टा थिएनन्, दुइटै खुट्टा उडिसकेका थिए, ब्लड बग्थ्यो।
दुइटै उडिसकेको थियो।
दाइ म मर्छु भन्नुहुन्थ्यो, केही हुन्न बहिनी ठिकै छ भने मैले बाहिरतिर पास गरेँ।
हजुर।
त्यसपछि उहाँको डेथ चाहिँ अलि अलि तलतिर गएर भएछ।
अह
अरू दुईजना साथी पश्चिम हुनुहुन्थ्यो, उहाँहरू पनि अलि पछाडि नै उहाँको डेथ भयो भन्ने सुने मैले।
ए हजुर
त्यो मोर्चामा सहभागी भएर चाहिँ सबैभन्दा पीडा त्यहाँ भयो।
हजुर
र एकजना साथी चाहिँ यता हाम्रो घिउढुङ्गाको हुनुहुन्थ्यो, सायद उहाँको नाम उपहार भन्थ्यौँ मैले, उहाँको नाम के हो, के बाटा टेकबहार भन्ने के यस्तै के हो है।
हजुर हजुर सर।
उहाँले चाहिँ अब अन्तिम समयसम्म लड्दै गर्दा पनि उहाँको त्यहाँ डेथ भयो, टुइन्च आएर डेथ भयो।
एक्लै लडिराख्नु भएको छ दुईजना?
हामी दुई तिनवटा ग्रुप थियौँ, साथीहरू थियो थुन्लाहरू।
हजुर हजुर।
उहाँ मेरो भावनाहरू पनि असाध्यै मिल्ने साथी। उहाँलाई चाहिँ टुइन्चम आएर लागि पड्किसके पछाडि उहाँको चाहिँ एकदम अन the spot नै डेथ भयो।
हजुर हजुर।
त्यसपछि अन्तिममा लडाइँ हारेर फर्किने अवस्थामा पनि उहाँको एउटा खुट्टो थियो, त्यो खुट्टो बोकेर मैले तलसम्म पनि ल्याएँ, हेर्नुहोस् होइन, खुट्टा त नल्ठादेखि तल, घुँडादेखि तलको भाग चाहिँ चुडिएको थियो।
एउटा खुट्टा किन त्यो एउटा भावनाले, साथीको भावना,
अब मलाई चाहिँ असाध्यै चाहिँ भावनात्मक रूपमा छोयो त्यो। त्यसपछि अब साथी यसरी शहीद हुनु भन्ने लाग्यो मलाई। अनि एउटा खुट्टो तलसम्म बोकेर मैले ल्याएँ, करिब आधा एक घन्टासम्म बोकेर ल्याएँ।
एउटा खुट्टा मात्रै बोकेर आउनुभयो। उहाँ त्यहीँ उहाँको डेथ भइसक्यो तर खुट्टा बोकेर आउनुभयो।
उहाँको त्यहीँ डेथ भइसक्यो। त्यसपछि सब ल्याउने अवस्था पनि रहेन। त्यसपछि केही समयसम्म खुट्टो बोकेर पनि तलसम्म ल्याएर एउटा ओडार भेटाएँ, त्यही ओडारमा चाहिँ उहाँको त्यो खुट्टालाई दबाएर त्यसरी फर्केका थियौँ।
हजुर
त्यो असाध्यै चाहिँ त्यति बेला मसँग एकजना साथी हुनुहुन्थ्यो, यता हाम्रै जिल्लाको साथी हुनुहुन्थ्यो, उहाँ पनि भिरपुस्ताङमा शहीद हुनुभयो।
हजुर। एक्लै हुनुहुन्थ्यो सर यो कुरा गर्दै गर्दा, यो काम गर्दै गर्दा?
दुईवटा थियौँ हामी सायद त्यति बेला। अब हजुर हजुर,
त्यो काम त्यो खुट्टा बोकेर ल्याउँदै गर्दा साथीको यहाँ चाहिँ कुन कुन साइडपट्टि हुनुहुन्थ्यो सर खाराको त्यो लडाइँमा?
हामी यता त्यो खाराको ब्यारेक यता खारा खम्चेरीको साइड तल्लो यतापट्टि थियौँ सर।
अह त्यो बिरालो साइडबाट यहाँहरू चाहिँ लडिराख्नु भएको थियो।
त्यो खाराकै साइडबाट त भिरालो साइडमा थियौँ हामी। हजुर हजुर, त्यो साइडमा लडिरहेको थियौँ।
तर तपाईँको सम्पूर्ण टिम त्यहीँ सक्यो, यहाँको एसल्टको टिम।
सकियो सर त्यहाँ। अब धेरै हजुर धेरै धेरै टिमहरू चाहिँ त्यहाँ शहीद हुनुभयो।
यहाँहरूको टिममा त्यो 81को गोला खस्यो, ट्विन्स मोटर चाहिँ यहाँको टिममै झऱ्यो त्यो।
टुइन्च मोटार भन्थ्यो। हजुर हजुर, टिममै झऱ्यो। हजुर टिममै झऱ्यो।
भनेपछि यहाँ चाहिँ नजिकै, अझ एसल्ट भनेको त अगाडि बढ्ने नजिकै।
हजुर अगाडिकै टिम हुन्थ्यो।
हजुर
अब त्यहाँ त्यस्तो हुँदा अब एउटा यस्तो हुँदो रहेछ कि लडाइँको क्रममा पनि अलिक धेरै मान्छेहरू ग्यादरिङ हुँदा त्यो ग्यादरिङभित्र पनि जहाँनिर पड्किन्छ त्यहीँको मान्छे मात्रै मर्ने अवस्था पनि हुँदो रहेछ।
हजुर सर।
त्योभन्दा पछाडि जस्तो दुईजनाभन्दा पछाडि मान्छेलाई त्यो त्यसको छर्राले त्यति असर गर्दो रहन्छ, त्यो अगाडिको लाग्ने भयो, पछाडिको चाहिँ त्यस्तो असर अलिक कम गर्दो रहेछ।
अगाडिकोलाई चाहिँ हजुर हजुर अलि असर नगर्ने। हजुर, त्यो यहाँलाई केही त्यस्तो गोली लाग्ने छर्रा लाग्ने केही भयो कि भएन त्यहाँनिर त्यसरी?
मलाई लाग्यो सर, म त करिब करिब लडाइँमा 4-5 ठाउँ नै घाइते भएँ।
हजुर
त्यहाँ पनि छर्रा लागेको थियो मलाई, त्यति धेरै लागेन।
हजुर सर,
म अलिक ठुलो घाइते चाहिँ जुम्लामा भएको हो।
जुम्लामा चाहिँ अलि पहिला नै।
हजुर हजुर, जुम्लामा थियो, त्यो जुम्लाको लडाइँमा भएँ, त्यहाँ चाहिँ सामान्य छर्रा लाग्यो मलाई, त्यति ठुलो घाइते चाहिँ भएन म त।
हजुर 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 सर। खारामा चाहिँ खाराको विषयमा कुरा गर्दै गर्दा धेरैजना जनमुक्ति सेनाहरू कतिजना त अगाडिपट्टिबाट माथि टपसम्मै अगाडि गइसकेको ब्यारेकभित्र भन्ने छ। यहाँहरूको तर्फ के थियो सर, यहाँको अनुभूति के छ?
हामी पनि भित्र गएका थियौँ, अब तारबार काटेर भित्र गएका थियौँ।
तारबार। हजुर,
अब त्यहाँ भित्र गएको कतिपय साथीहरू फर्किने अवस्था बनेन।
बनेन।
अब त्यहीँ अट्याक गर्ने, अब त्यहीँ तारबाट बाहिर आउने अवस्था भएन। केही साथीहरू त त्यही तारभित्रै अट्किनु भयो। हामी चाहिँ
तार त त्यहाँ धेरै बाक्लो धेरैवटा लाइन लेयरमा थियो सर, तपाईँले कसरी काट्नुहुन्थ्यो सर त्यो त?
धेरै थियो सर हामीसँग काट्ने कतिपय हामीले चाहिँ अब हामीसँग काट्ने सामानहरू हुन्थ्यो, कैँचीहरू राखेका हुन्थ्यौँ हामीले तार काट्ने, त्यो काटेर जान्थ्यो।
हजुर
कतिपय त अब जबरजस्ती रूपमा चाहिँ त्यसलाई उठाउँदै होइन, हतियारको नालले उठाउँदै हजुर त्यसरी जान्थ्यौँ अगाडि।
हजुर, गोली चल्दा चल्दै यो यत्रो साहस, यो अथवा यसलाई चाहिँ साहस भन्ने कि दुस्साहस भन्ने कि यो शक्ति, यो प्रेरणा कहाँबाट आउँथ्यो सर यहाँहरूलाई जनमुक्ति सेनाभित्र?
त्यो एउटा यस्तो हुन्थ्यो सर, हामी सबैलाई पनि अब त्यति बेला क्रान्ति मार्फत देशमा एउटा खालको आमूल परिवर्तन गर्नुपर्छ, हाम्रो जेनेरेसन हामी सिद्धिए तापनि हामी मरे तापनि आउने भावी पुस्तालाई चाहिँ एउटा देशको निम्ति केही न केही गर्नुपर्छ भन्ने भावले नै हामीलाई चाहिँ अलिकति आकर्षित गर्थ्यो।
हजुर हजुर सर, हजुर सर,
र सुरु सुरुमा त लडाइँ चल्दा अब अप्ठ्यारो लाग्थ्यो, अलि चाहिँ डर लाग्ने जस्तो हुन्थ्यो।
हजुर
तर पछि चाहिँ हामी बाना परिसकेका थियौँ। लडाइँ लाग्दा एउटा रमाइलो अनुभूति, रमाइलो महसुस हुन्थ्यो हामीलाई त त्यो लडाइँ।
हजुर, विभिन्न लडाइँहरूमा सहभागी भएर एउटा अनुभव भइसकेको थियो।
हजुर, अनुभव भइसकेको थियो।
हजुर
लडाइँ त कतिपय अवस्थामा त यस्तोसम्म रहन्थ्यो कि त्यहाँ लडाइँमा अगाडि नपर्दा मान्छेहरू चाहिँ झगडा गरेर हामीलाई किन अगाडि पारेन मलाई भन्ने खालको प्रतिस्पर्धा हुन्थ्यो हामीसँग त।
हजुर, त्यस्तो पनि हुन्थ्यो है सर?
त्यस्तो धेरै साथीहरूसँग त्यस्तो गुनासो रहन्थ्यो हेर्नुहोस्।
हजुर हजुर
त्यति बेला जो अगाडि साल्टामा लड्न सहभागी हुन्छ त्यो खुसी जस्तो देखिने, र पछाडि चाहिँ परेका साथीहरूलाई हामीलाई त अलि मूल्याङ्कन भएन, हामी लड्न सक्दैनौँ कि त्यो मात्रै लड्ने र हामी लड्न जाने होइन भन्ने खालको त्यस्तो प्रतिस्पर्धा हुन्थ्यो सर हामीलाई त्यहाँ।
हजुर, अह हजुर हजुर, त्यस्तो रहन्थ्यो जनमुक्ति सेनाभित्र।
हजुर, त्यस्तो रहन्थ्यो।
हजुर, त्यो जोखिमको कुनै महसुसै हुँदैन थियो त्यहाँनिर चाहिँ।
त्यति बेला जोखिमको महसुस हुँदैन थियो सर। अब एउटा खालको अब मान्छे देशव्यापी रूपमै त्यस्तै थियो सर होइन।
हजुर हजुर हजुर
अब आफू बाँच्ने, त्यसपछि अर्को खालको व्यवस्था केही हुन्छ, अर्को आफू बाँचेर केही गर्नुपर्छ भन्ने कुरा सोचै आउँदैन थियो त्यहाँ।
हजुर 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 सर,
हामीले जसरी हुन्छ सत्ता कब्जा गर्ने, हतियार कब्जा गर्ने, लडाइँ जित्ने भन्ने नै हामी त्योसँग नै मात्रै केन्द्रित हुन्थ्यौँ हामी।
हजुर हजुर हजुर, त्यसरी नै जनमुक्तिसेना स्वस्फूर्त रूपमा बिना तलब होइन त सर?
बिना तलब सर हामी, तलब थिएन सर, हामी केही बिना तलब।
केही तलब थियो त यहाँहरूलाई? केही पनि थिएन।
तलब भनेको कति हामी करिब मासिक रूपमा 100 रुपियाँ आउँथ्यो कि एक लट, हामीले साबुन पानी किन्न, मन्जन ब्रुस किन्नको लागि महिनामा त्यही 100 रुपियाँले गुजारा चलाउँथ्यौँ हामीले।
हजुर, महिनामा यहाँहरूको माग थिएन सर हामीलाई केही तलबको व्यवस्था हुनुपर्छ भन्ने?
नै तलब होइन, तलब त हामीले सोचेकै थिएन सर, हामी त तलब खाने भन्ने कुरा त्यो समानता भन्ने मात्रै हामीले बुझेका थियौँ।
त्यो केही पनि थिएन, यहाँहरूको आशै थिएन त्यस। हजुर,
तलबसँग पैसा कमाउनुपर्छ, तलब चाहिन्छ भन्ने हामीले त्यो सोच्नै थिएन सर हामी त।
त्यस्तो थियो है यहाँ।
हजुर हजुर,
हजुर हजुर, यसरी यहाँको निकै नै अत्यन्तै दर्दनाकपूर्ण अनुभूतिहरू रहे खाराको त्यो मोर्चामा। यहाँले अघि चाहिँ दुईवटा कमान्डर, डिभिजनका कमान्डरहरू बिच कोअर्डिनेसन नभएको कुरा भन्नुभयो। त्यो कोअर्डिनेसन नहुनुको मुख्य कारण के थियो सर? यहाँ अथवा भौगोलिक कठिनता नजिक नभएको कारण थियो, अथवा सूचनाका साधनहरू नभएको कारण थियो, अथवा उहाँहरूको आफ्नै प्रकारको एउटा महत्त्वाकांक्षी थियो सर, लडाइँ कसले हात पार्ने कसले बाजी मार्ने भन्ने थियो होला, के थियो होला सर?
त्यो त्यति बेला सर अब अलि सबै हिसाबले जटिलै थियो। अब दुईवटा कमान्डरको महत्त्वाकांक्षा के थियो त्यति बेला हामीले बुझ्न सकेनौँ है।
हजुर,
अहिले पनि मैले ठ्याक्कै त्यो उहाँहरूको महत्त्वाकांक्षा हो या होइन भन्ने यकिन गर्न सक्दैन। त्यति बेला सूचना सञ्चारको अभाव, भौगोलिक रूपमा जटिलता, एकपट्टिको टिमले अर्कोतिर गएर कोअर्डिनेसन गर्न नसक्ने अवस्था, त्यो नै त्यहाँको चाहिँ अब लडाइँको कोअर्डिनेसन नहुनुको मेन कारण जस्तो लाग्छ।
हजुर हजुर हजुर
सायद उहाँहरूका केही आफ्ना थिए होला, तर त्यो आफ्नोले भन्दा पनि त्यहाँको भौगोलिक जटिलताले उहाँहरू केही दिन अगाडि चाहिँ उहाँहरूले सरसल्लाह गर्नुभयो होला होइन, उहाँहरूको चाहिँ कोअर्डिनेसन भयो, त्यो अनुसारको प्लानिङ बन्यो होला।
हजुर सर, हजुर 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 हजुर
प्लानिङभन्दा एकातिरबाट छिटो कब्जा गर्नुपर्छ भन्ने भयो, एकातिर बिस्तारै गएर चाहिँ बिस्तारै लडेर कब्जा गर्नुपर्छ भन्ने खालको कोचिङ रहेछ।
हजुर हजुर हजुर
त्यो हुँदा अब भौगोलिक जटिलताले गर्दा यस्तो रह्यो जस्तो लाग्छ मलाई।
हजुर, त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ लडाइँको तालमेल मिलेन।
तालमेल मिलेन लडाइँको।
हजुर सर, यहाँहरू चाहिँ यहाँहरूको आक्रमण पहिला भएको थियो अथवा अर्को डिभिजनको आक्रमण पहिला भएको थियो? ब्यारेकतर्फ के थियो सर? ब्यारेक
आक्रमण त अर्कोतिरबाट पहिला भएको थियो।
पश्चिम डिभिजनबाट
हजुर हजुर हजुर, पश्चिम डिभिजनबाट।
यहाँ चाहिँ मध्य डिभिजनमा हुनुहुन्थ्यो।
हजुर, हामी मध्यमा थियौँ।
हजुर, त्यसरी अब त्यसरी पछि चाहिँ यहाँहरू फर्किनु पर्ने भयो, धेरै साथीहरू गुमाएर फर्किनु पर्ने भयो, बाध्यता भयो यहाँलाई।
हजुर, धेरै साथी गुमायौँ त्यहाँ धेरै।
पछि यहाँहरू चाहिँ कता कुन साइडतिर फर्किनु भयो सर रिट्रिट हुँदाखेरि?
हामी यो खारा खम्चेरी हुँदै डल्सिङ्गा भाग भएर हामी रोल्पातिर फर्केका थियौँ।
डल्सिङ्गेमा।
डल्सिङ्गामा लडाइँ भयो पछि फेरि।
डल्सिङ्गेमा के थियो सर, कस्तो थियो अवस्था? डल्सिङ्गेमा पनि त्यहाँ पनि ठुलो भिडन्त भएको भन्ने छ।
त्यहाँ ठुलो भिडन्त भयो सर। लडाइँबाट फर्किएपछि हामी त्यहाँ हेली आएर आक्रमण गऱ्यो, हारीबाट झऱ्यो।
हजुर।
त्यहाँ पनि हाम्रो टिमबाट त भएन, अर्को टिमबाट साथीहरू शहीद हुनुभयो।
ए हजुर, सँगै हुनुहुन्थ्यो यहाँहरू चाहिँ?
हजुर, लडाइँमा त थियौँ हामी, त्यो शहीद हुँदा हामी अहिले अर्को भूगोलमा थियौँ,
हजुर हजुर सर।
तर लडाइँ चाहिँ त्यहाँ पनि भएको त्यो पछाडि।
हजुर, सेना नजिकै गइसकेको भन्ने छ अहिले त्यहाँका स्थानीयवासीहरूलाई सोद्धाखेरि त्यो डल्सिङ्गेमा सर सेना तपाईँहरू बसेकै तलतिर फेदमा आइसकेको भन्ने छ। के यहाँको अनुभूति कस्तो रह्यो पछि चाहिँ त्यहाँ?
त्यहाँ नजिक नै आएको थियो सर। अब लडाइँ हामी एउटा त हामी थकित थियौँ होइन, अब लडाइँ रातभरि लडेको, त्यसपछि हामीले पानी खान नपाएको, खाना खान नपाएको, त्यस्तो अवस्थामा हामी अलि अब गोलीकट्ठाको अभाव, हामी सबै हिसाबले साथीहरू घाइते भएका, अब हतियार त्यस्तै थियो हाम्रो अवस्था होइन।
हजुर हजुर हजुर, गोलीगट्टाको पनि अभाव। हजुर
त्यसो हुँदाखेरि आर्मीहरू नजिकै आएछन्।
हजुर सर।
अब त्यहाँ नजिकै आएपछि मात्रै आयो भन्ने भयो। त्यसपछि लडाइँ हुँदाखेरि हामी अब हाम्रो आक्रमणभन्दा पनि अब त्यसरी कसरी हामी सेभ हुने भन्नेतिरै प्रत्याक्रमण गर्दै हामी चाहिँ ब्याक हुने अवस्थामा थियौँ त्यहाँ।
हजुर हजुर सर, त्यसरी चाहिँ त्यहाँनिर पनि भिडन्त, पूर्ण भिडन्त भएको थियो।
हजुर हजुर।
हजुर, पछि गएर अन्य त्यस्ता विशेष खालका मोर्चाहरू सर त्यस पछाडिका यहाँको कुनै समय?
मोर्चामा त सर हामी अब थुप्रै मोर्चामा सहभागी भइयो। अब बेनीमा सहभागी बन्यौँ हेर्नुहोस् होइन, अब त्यसपछि जुम्लाको खलङ्गामा सहभागी बन्यौँ।
हजुर हजुर
अब धेरै लडाइँहरू छन् सर। अहिले त करिब करिब चाहिँ अब आफ्नै जीवनमा एउटा कहानी जस्तो लाग्छ मलाई।
हजुर हजुर, इतिहास भइसक्यो त्यो त।
एउटा चाहिँ अहिले अब आफैलाई पनि एउटा आफ्नै जीवनको कहानी जस्तो अनुभूति हुन्छ मलाई।
हजुर हजुर
मेरो हजुरबा हुनुहुन्थ्यो घरमा, उहाँ चाहिँ ब्रिटिस आर्मी भर्ती हुनुभएको रहेछ।
हजुर हजुर, ए हजुर,
त्यसपछि उहाँ चाहिँ अब लडाइँमा घाइते भएर फर्केको घर।
अँ
अनि हामी सानो हुँदा उहाँले कुरा लगाउनुहुन्थ्यो कि भन्नुहुन्थ्यो हामीलाई, हामी लडाइँमा यस्तरी सहभागी यस्तरी लड्थ्यौँ, त्यसपछि हामीले यहाँबाट हानेको हतियार पर सेलाबाग गएर पारि कहाँ कहाँ गएर मान्छे मार्थे, यस्तो हुन्थ्यो लडाइँ भन्नुहुन्थ्यो।
हजुर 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 हजुर,
त्यति बेला मलाई के लाग्थ्यो भन्दा यो बेकार गफ लाउँछ नि बुढाले, त्यस्तो पनि कहाँबाट यहाँबाट त्यहाँ कहिले गएर चाहिँ मान्छे मार्ला भन्ने लाग्थ्यो हेर्नुहोस् होइन, बेकार हामीलाई फसाङ लाउँछ भन्ने लाग्थ्यो।
अँ ओहो, हजुर हजुर
तर आफ्नै जीवनमा यस्तो भोगियो कि त्यो कुरा रेल लाग्छ हेर्नुहोस् होइन।
हजुर हजुर, वास्तवमा
जब जीवनमा आफ्नो जीवनमा चाहिँ अनुभूति गरियो, आफूले व्यवहारमा भोगियो, त्यसपछि उहाँले त अब एउटा चाहिँ व्यवहारबाट प्राप्त भएको ज्ञान हामीलाई सिकाउनु भएको रहेछ।
हजुर, ओहो,
र अहिले मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो अब हामीलाई पनि एउटा आफ्नै जीवनमा त्यो इतिहास हामीले बनायौँ भन्ने लाग्छ हेर्नुहोस् होइन।
अँ हजुर हजुर,
अब अहिले त हामीले यिनी कुरा गर्दा मान्छेले चाहिँ बौला बनाउँछन् हामीलाई, अब या जस्तो भन्छन् हेर्नुहोस् होइन, यस्तो पनि हुन्छ र भन्छन्।
वाहियात बन्छ। हजुर हजुर
तर हामीले आफ्नै जीवनमा पनि यस्तो यति पीडा भोग्यौँ कि कतिपय ठाउँमा, कतिपय हामी लडाइँ सहभागी बन्दै गर्दा एक ठाउँमा पाल्पाको तन्सीमा लडाइँमा जाँदा यति तिर्खा लागेको थियो मलाई, यति प्यास लागेको थियो हेर्नुहोस् होइन।
हजुर हजुर सर,
एउटा घारी माथिबाट चाहिँ घरको छतबाट आउँदो रहेछ पानीको धारो, अनि अब पानीवाला भन्ने हेर्नु रातिमा त भयो हेर्ने कुरा भएन।
ए हजुर,
त्यसपछि चाहिँ मुख थापेर पानी पिइयो।
ए
त्यो पानी पिउँदा त्यो पानी त पुरै ढल्को पानी दिशा रहेछ हेर्नुहोस् होइन।
ए हे,
त्यसो हुँदा पुरै त्यस्तो अवस्थाबाट पनि हामी चाहिँ जीवन गुजार्यौँ।
हजुर,
अब कतिपय ठाउँमा त्यसरी चाहिँ आफ्नो दिनहरू सम्झिँदा अहिले आफैलाई पनि के हो एउटा अर्कै लाग्छ कि सर, यस्तो
अँ हजुर हजुर, कहानी जस्तै, हजुर, सपना जस्तो लाग्ने बेला भइसक्यो अब त, धेरै वर्ष भयो, इतिहास बनिसक्यो अहिले।
कहानी जस्तो लाग्ने। हजुर हजुर
तर यहाँहरूको सङ्घर्ष, यहाँहरूले गरेको त्यो बलिदान, त्यो क्रान्तिको कारणले नै आज चाहिँ नेपालमा चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यहाँहरू चाहिँ एउटा जिउँदो त्यसको प्रमाण हुनुहुन्छ, जीवित प्रमाण हुनुहुन्छ हामीहरूको बिचमा। त्यस कारणले गर्दाखेरि यहाँहरूको योगदान ठुलो छ यो परिवर्तनको लागि, सँगै लोकतान्त्रिक गणतन्त्रको लागि। र पछि गएर सर यहाँहरू चाहिँ क्यान्टोनमेन्टसम्मै बस्नुभयो।
हजुर, हामी क्यान्टोनमेन्ट बस्यौँ सर।
क्यान्टोनमेन्टमा कति वर्ष बस्नुभयो सर?
क्यान्टोनमेन्टमा सर हामी करिब 69 साल पऱ्यो, हामीले 63देखि 69सम्म बस्यौँ सर हामी।
69सम्म बस्नुभयो है?
हजुर, 69सम्म बस्यौँ।
अँ
अब समायोजनको प्रक्रिया प्रोसेसमा अब कतिपय ऱ्याङ्किङ मिलेन, कतिपय ठाउँमा चाहिँ शैक्षिक योग्यता मिलेनन्।
हजुर सर। हजुर सर।
त्यसो हुँदा समायोजनमा धेरै जसो साथीहरू शैक्षिक अवकाश रोज्नुभयो।
हजुर सर।
त्यही क्रममा म पनि शैक्षिक अवकाश रोजेर घरतिर आएको हो सर।
हजुर, क्यान्टोनमेन्टमा बस्दै गर्दाखेरि यहाँहरूका मुख्य क्रियाकलापहरू के हुन्थ्यो सर?
क्यान्टोनमेन्टमा त हामीले अब त्यही सैन्य गतिविधि नै अलि बढी जोड दिन्थ्यौँ हामीले। अब पेसेवर अथवा व्यावसायिक सेना कसरी बन्ने
भन्ने कुरामा चाहिँ हुन्थ्यो यहाँ।
भन्नेसँगै हाम्रो सम्बन्धित रहन्थ्यो सबै कुरा।
अब भोलि यो गएर एउटा देशको सेनामा हुन्छ जस्तो लागिरहेको थियो कि अथवा के थियो सर
त्यो राष्ट्रिय सेनाको कुरा उठिरहेको थियो त्यति बेला।
त्यति बेला?
अब नेपाली सेना र तत्कालीन शाहिसेना र जनमुक्ति सेनालाई समायोजन गरेर अथवा यसलाई चाहिँ मिलाएर राष्ट्रिय सेना बनाउनुपर्छ भन्ने खालको बहस चलिराखेको थियो।
हजुर सर।
त्यही बेला हामीले पनि अब राष्ट्रिय सेनाको भूमिका निर्वाह गर्नुपर्छ देशको रक्षाको लागि भन्ने उद्देश्यका साथ हामीले हाम्रा सैन्य गतिविधिहरू, तालिमहरू, ट्रेनिङ इत्यादि कुरा चाहिँ चलाउँथ्यौँ भित्र।
हजुर। हजुर सर, यहाँलाई कस्तो लाग्छ सर, यदि देशको सेनामा सहभागी भएर, राष्ट्रिय सेनामा सहभागी भएर सिमानामा खटाएको खण्डमा फेरि पनि हामी देशको लागि लड्न तयार छौँ, सुरक्षा गर्न तयार छौँ भन्ने लाग्थ्यो अथवा यो हुँदैन, हामी चाहिँ एउटा निश्चित क्रान्तिको लागि लडेको सेना हो जस्तो के लाग्थ्यो सर यहाँलाई?
त्यति बेला सर हामीलाई अब त्यति बेलाको उत्साह नै फरक थियो होइन। अब सबैले राष्ट्रिय सेना भनेर देशको रक्षा गर्नुपर्छ भन्ने भाव सबैसँग रहन्थ्यो। यदि त्यस्तो आवश्यक परेको खण्डमा हामी फेरि लड्न तयार छौँ भन्ने सबैलाई त्यो अनुभूति रहन्थ्यो, हुन्थ्यो, सबैलाई त्यस्तो लाग्थ्यो।
जनमुक्ति सेनामा। हजुर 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 सर।
त्यसकै भावमा सबै यो सोच थिएन कि अब शैक्षिक अवकाश निस्केर बाहिर निस्किन्छौँ भन्ने खालको सोच कसैको थिएन।
त्यस्तो सोच थिएन।
हामी सेना भन्छौँ, राष्ट्रिय सेना भन्छौँ, मान्यता प्राप्त सेना रहन्छौँ भन्ने खालको नै थियो सबैको।
हजुर हजुर।
त्यसरी नै सबै लागेको हुन्थ्यौँ
तर पछि गएर अब अवकाश, शैक्षिक अवकाशको एउटा प्रोग्राम ल्यायो, प्रक्रिया ल्यायो, त्यति बेला यहाँलाई कस्तो भयो? अब यो यहाँको एउटा जुन उद्देश्य, एउटा सपना थियो देशलाई उन्मुक्ति दिने, देशलाई चाहिँ समृद्ध बनाउने, अघि यहाँले भन्नुभयो हामी नरहे तापनि आउँदो पुस्तालाई चाहिँ त्यसले चाहिँ हामीले गरेको क्रान्तिले चाहिँ एकदमै फाइदा हुन्छ भने हामी मर्न तयार छौँ भनेको सपनाहरू कस्तो भयो जस्तो लाग्छ सर पछि चाहिँ?
त्यति बेला सर। अब सेना केही चाहिँ सेना बन्नलाई मापदण्डहरू आवश्यक पर्ने खालको प्रक्रिया आयो, त्यो स्वाभाविक थियो।
हजुर सर।
फेरि अब सत्ता सरकारले अब एउटा निश्चित मापदण्ड पुराना गरेर सबैलाई सेना बनाउन सम्भव पनि थिएन।
हजुर सर।
त्यसो हुँदै गर्दाखेरि अब मापदण्डभित्र नपर्दा कति बेला खिन्नता महसुस त हुन्थ्यो, अब सेना बन्न पाइएन भन्ने खालको त लाग्थ्यो।
हजुर सर।
तर मेरो सवालमा पनि मैले अब सेना बन्न नपाए पनि जहाँबाट पनि आफ्नो भूमिका खेल्न सक्छु, गाउँमा गएर राजनीति गर्न सकिन्छ भन्ने खालको सोच थियो।
हजुर। हजुर।
धेरै साथीहरूले जाउँ पनि भन्नुभयो र मैले अब ठिकै छ, अब अलिकति प्रक्रिया मिलेन, प्रक्रिया नमिल्दा हामीले जहाँबाट पनि एउटा चाहिँ राष्ट्रको निम्ति केही भूमिका खेल्ने हो, त्यो बाहिर गएर खेल्छौँ भन्ने उद्देश्यका साथ हामी बाहिर निस्केका थियौँ।
हजुर। हजुर।
धेरै साथीहरू बाहिर आएर पनि अब अहिले हामीसँगै खटेका साथीहरू राजनीतिमा उच्च ओहदामा हुनुहुन्छ, कतिपय साथीहरू मन्त्री हुनुहुन्छ, कतिपय साथीहरू चाहिँ अब राजनीतिको जिम्मेवार नेता हुनुहुन्छ, राम्रै भूमिका खेल्नु भएको छ।
हजुर हजुर। हजुर। हजुर सर।
हामी अब जस पछिल्लो लडमा सन्तुष्ट छौँ, हामीले जो जहाँ छौँ त्यहीँबाट हामीले आफ्नो काम गरिराखेका छौँ, योमा खुसी नै छौँ हामी।
हजुर। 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 पछि त यहाँ आएर यहाँ चाहिँ वडा अध्यक्षको रूपमा पनि यहाँ चाहिँ जनताले यहाँलाई चुन्यो, छान्यो होइन, यहाँको स्थानीय स्तरमा।
हजुर हजुर।
यहाँका अनुभूति कस्तो रहे त्यो राजनीतिक क्षेत्रमा पछि गएर समाजसँग त्यसरी कार्य गर्दै गर्दाखेरि कस्ता अनुभूतिहरू रहे सर?
अब यस्तो हुन्छ सर, हामीले अब मुख्यतः उद्देश्य अब हामीले जनतासँग जोडिएर काम गर्ने हाम्रो उद्देश्य थियो। अब त्यसो हुँदा अब 74 सालको स्थानीय तहको निर्वाचनमा म माओवादी केन्द्रको तर्फबाट वडा अध्यक्षको उम्मेदवार थिएँ र म वडा अध्यक्षमा निर्वाचित भएँ।
हजुर सर। हजुर।
निर्वाचित भएपछि अब एउटा आधिकारिक रूपमा सरकारको निकायमा रहेर अथवा एउटा चाहिँ नियम परिधिभित्र रहेर काम गर्ने कुरा र बाहिर रहेर बोल्ने कुरा फरक कुरा रहेछ।
फरक रह्यो।
जस्तो हामीले अब नीति निर्माण तहमा गएर हामीले अब राज्यको संरक्षक भूमिका निर्वाह गर्ने कुरा र बाहिर चाहिँ अब अलिकति बसेर अब आफ्नो जस आफूले बोल्ने कुरा फरक कुरा रहेछ।
हजुर सर।
त्यति बेला हामीले अब म वडा अध्यक्ष हुँदा पनि अब म जनतासँग जोडिएर काम गरेँ र मैले थुप्रै कामहरू पनि गरेँ।
हजुर सर।
अब अहिले पनि गाउँमा जाँदा जनताहरूले चाहिँ अब सम्झनुहुन्छ, खुसी लाग्छ मलाई।
हजुर सर। हजुर सर। हजुर।
अब भेटघाट गर्दा जस तपाईँले गरेको काम यो हुन्, यति राम्रै काम गर्नुभयो भन्ने कुरा गर्नुहुन्छ, खुसी लाग्छ, ठिकै छ।
हजुर सर। हजुर सर। हजुर।
यहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ समग्रमा आफूले गरेको क्रान्तिका साथसाथै जनताको सेवामा यहाँ चाहिँ अहिले पछिल्लो पटक आएर हेर्दाखेरि सन्तुष्ट नै हुनुहुन्छ।
हजुर सन्तुष्ट छौँ सर हामी।
हजुर
अब अहिले जो हाम्रो उद्देश्य जे थियो त्यो उद्देश्यसँग हामी चाहिँ प्रतिबद्ध नै छौँ अहिले पनि है।
हजुर सर।
अब विविध कारणवश अब उद्देश्यमा अब लक्ष्यमा पुग्न सकेनौँ हामी, तैपनि त्यो लक्ष्यमा पुग्ने प्रयत्न गर्दैछौँ है।
हजुर हजुर सर। हजुर सर।
हामी अब मेन कुरा त अब राजनीतिक इस्यु नै थियो, हामी राजनीतिक कार्यकर्ता नै थियौँ।
हजुर सर।
सेना त आवश्यकताले हामी तत्कालीन रूपमा चाहिँ अब सैन्य भूमिका खेल्नुपर्ने भएकाले सेना बनेका हौँ।
भएको हो। हजुर सर।
तर हाम्रो मेन उद्देश्य भनेको राज्य सत्तालाई परिवर्तन गर्ने कुरा थियो।
हजुर सर।
त्योसँगै हामी राजनीतिमा चाहिँ प्रेरित भएर लागेका थियौँ। अहिले सन्तुष्ट छौँ हामी। जो अब जति परिवर्तनहरू भएका छन् यो परिवर्तनको सम्भाग भनेको हामी नै हो।
हजुर। हजुर सर।
यो परिवर्तनको मेन हिस्सेदार भनेको हामी नै हो।
हजुर
हामीले यदि भूमिका नखेलेको भए यो परिवर्तन सम्भव थिएन।
हजुर सर।
र अहिले त साथीहरूले अब फरक पार्टीका साथीहरूले अन्य साथीहरूले पनि अब तत्कालीन माओवादी कुनै भूमिका छैन, जनमुक्ति सेनालाई पुरै चाहिँ अब आतङ्ककारीको भिल्ला लगाउनुहुन्छ। तर त्यति बेला जनमुक्ति सेनाले त्यो भूमिका नखेलेको भए आज राज्य यो ठाउँमा पुग्ने थिएन, यदि समावेशीकरण हुने थिएन, राज्यको चाहिँ प्रत्येक निकायहरूमा जो समावेशिता रहेको छ अहिले त्यो सम्भव थिएन जस्तो लाग्छ मलाई।
छैन पक्कै। हजुर हजुर। हजुर सर। हजुर, अवश्य पनि यहाँहरूको अमूल्य योगदान छ नेपालको परिवर्तनको लागि। र यसै सन्दर्भमा अब हामी यो बसाइको अन्त्यतिर आइपुगेका छौँ र यहाँको व्यवसाय अहिले चाहिँ यातायात व्यवसायमा यहाँ चाहिँ सहभागी हुनुहुन्छ, कस्तो छ सर अहिले यहाँको व्यवसाय चाहिँ कस्तो प्रकारको छ?
ठिकै छ सर, म त यो सोच राख्दैन कि एउटा नेता भएपछि आज पनि नेता बन्ने कुरा, त्यसपछि अहिले पावरमा गएपछि आज पनि पावरमै रहनुपर्छ भन्ने मान्यतासँग म सहमत छैन सर।
हजुर सर। हजुर हजुर हजुर
म केही समय चाहिँ वडा अध्यक्षको भूमिका खेलेँ, तर अहिले आएर म गाडी व्यवसाय चाहिँ यातायातसँग जोडिएको छु, आफै ड्राइभिङ गर्छु, प्रत्यक्ष जनताहरूसँग पनि सहकार्य हुन्छ, त्यहाँ रमाइलो छ सर, जो आनन्द छ मलाई।
हजुर सर। हजुर सर।
अब मलाई कतै पनि हिन्तापत छैन।
हजुर हजुर।
मान्छेहरूको बुझाइमा के छ भन्दाखेरि गाडी चलाउने ड्राइभर भनेको खाते हो, यो चाहिँ योसँग कुनै चाहिँ हुँदैन, यो चाहिँ सामान्य खालको पेसा भने मान्छेले अवहेलना गर्ने जो खालको सोच छ, तर मलाई त्यस्तो लाग्दैन सर।
हजुर सर।
म यो पेसामा यो क्षेत्रमा जोडिएको पनि करिब 8-10 वर्षै भएँ।
हजुर हजुर सर।
यो व्यवसायबाट, यो पेसाबाट नै मेरो जीवन गुजारा चलाएको छु र केटाकेटी बच्चा बच्ची पढाउन पनि मलाई यही व्यवसायले चाहिँ सहज गरिदिएको छ।
हजुर सर।
त्यसकारण यो व्यवसायबाट सन्तुष्ट छु म।
हजुर।
फेरि आवश्यक परेको खण्डमा राजनीतिमा जोडिउँला, राजनीति भूमिका खेलमा, तर अन्तिमसम्म मेरो चाहिँ व्यवसाय भनेको पेसा भनेको यो नै हो सर। म यसमा सन्तुष्ट छु।
धेरै राम्रो विचार छ यहाँको। अब यहाँ चाहिँ एउटा विद्यार्थीबाट चाहिँ विभिन्न आरोप लागेर क्रान्तिमा होमिएको, त्यस पछाडि जनमुक्तिसेना आवश्यकता अनुसार पार्टीभित्र जनमुक्ति सेनामा लडेर होइन, फेरि पनि क्यान्टोनमेन्टमा गएर देशको परिवर्तनको लागि साथसाथै पछि फेरि क्यान्टोनमेन्ट बाहिर निस्किएर जनताको नेता भएर स्थानीय स्तरमा सेवा गरेर अहिले पछिल्लो चरणमा चाहिँ यसरी व्यवसाय गरेर एउटा ड्राइभिङ गर्दा आफैले, यो चाहिँ एकदमै उदाहरणीय यहाँको जीवन, यहाँको व्यवहार रहेको छ। जस्तो युरोपहरूतिर नेता, त्यहाँका राष्ट्रपतिहरू फेरि काममा फर्केको, कोही होइन त्यहाँको ठुल्ठुला गाडीहरू चलाएको, ट्रक चलाएको त्यस्तो इतिहास देखिन्थे। त्यस्तै वास्तवमा यहाँ चाहिँ एकदम व्यावहारिक रूपमा एउटा उदाहरणीय व्यक्तित्वको रूपमा हामीले भेट्यौँ यहाँलाई। यो सम्पूर्ण यहाँका अनुभूतिहरूको लागि, यो समय महत्त्वपूर्ण समयको लागि र यहाँका सम्पूर्ण जनतामा यहाँले गरेका सेवाको अनुभूतिहरू यहाँले सुनाउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर। मलाई पनि करिब लामो समयपछि अब कतिपय कुरा त भुलियो होलान्, त्यही पनि एउटा स्मरण गराउने चाहिँ जो वातावरण सिर्जना गर्नुभयो।
हजुर सर।
जस हामीले अब आफ्नो इतिहास आफै बोल्ने खालको जो एउटा समय तपाईँले बनाइदिनु भयो, यसको निम्ति हजुरलाई विशेष धन्यवाद सर। हजुर नमस्कार, धन्यवाद।
नमस्कार, हुन्छ।